हुसेन गिरी नेकपा एमाले, उहाँलाई मैले पद थाहा भएन त्यसले गर्दाखेरि भन्न सकिनँ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, यहाँ अगाडि आइदिनु हुन। त्यसै गरी राम भरोसा गिरी, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। हाम्रो मैले यहाँ नाम छुट्याएको छु, हाम्रो अमन्ती सिग्देल, अमन्ती गुरु, जिल्ला समन्वय समितिका सदस्य, उहाँलाई अगाडि आएर यहाँ मञ्चमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। र नाम भन्दाखेरि यहाँ मैले उल्टो पाल्टो भनेकोमा क्षमा प्रार्थी पनि छु। उहाँहरूलाई खादा रुमालले सम्मान गरिदिनु हुनको लागि म शान्ता गिरिजीलाई हार्दिक अनुरोध गर्दछु।
यो धार्मिक कार्यक्रममा खाना साना चाहिँ नलाउने गरिदिनु हुन्छ नि, फुल मात्र दिनु हुन्छ नि।
अहिले हामीले यो कार्यक्रममा त्यही राखेका थियौँ।
तयारी गर्ने।
सबैले ताली करतल ध्वनिका साथ उहाँको सम्मान गरिदियौँ। आदरणीय सुन्दर साथी, हामी अहिले आधिकारिक तवरले कार्यक्रम अघि नै सुरु गरेका हौँ र हाम्रो अतिथिवर्गको आउने क्रम जारी रहेको र विशेष परिस्थितिले गर्दाखेरि केही समयपछि आउने भन्ने कुरा हामीलाई जानकारी भएको हुनाले हामीले बिचमा कार्यक्रमलाई यहाँ अगाडि बढायौँ। तालीका साथ हाम्रो अघिदेखि हामीले प्रमुख अतिथिलाई कुरिरहेका थियौँ, आज उहाँको विशेष कारणवश उहाँको उपस्थित हुन सकेन र हाम्रा वडाध्यक्षज्यू र हाम्रा अतिथिज्यूबाट यहाँ कार्यक्रमको उद्घाटन कार्यक्रम र दीपमा पानसमा दीप प्रज्वलन गरी कार्यक्रमलाई अगाडि बढाइएको छ। साथै म हाम्रा अतिथि वर्ग तथा गुरुजीलाई झन्डो उत्तोलन गरिदिनु हुनको लागि छतमा, हाम्रो माथि छतमा गएर झन्डो उत्तोलन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बोलो कृष्ण कन्हैया लाल की। हाम्रा अतिथिज्यूहरूबाट अहिले झन्डोत्तोलनको कार्यक्रम माथि गरेर आयौँ। अब एक फेर मन्दिरको प्रदक्षिणा गरिदिनु हुनको लागि म हाम्रा अतिथिज्यूहरूलाई एक फेर हार्दिक अनुरोध गर्दछु। हाम्रो यहाँ भएको यो निर्माण भएको मन्दिरको हामी अहिले कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र हामी अलिक ढिला भइसकेको हुनाले हामी छोटो तवरले कार्यक्रमलाई अगाडि बढाउँछौँ। हाम्रा यहाँ अतिथिज्यूहरू हुनुहुन्छ। सर्वप्रथम म बागमती प्रदेशका सदस्य हरिशरण थापाज्यूलाई उहाँलाई आफ्ना भावहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछु र सकेसम्म छोटो मिठो चच्चो मिलिया आओस् भन्ने आशा गर्दछौँ। प्रणाम।
प्रणाम। प्राणनाथ प्यारे की। आज श्रीकृष्ण प्रणामी मन्दिर दहचोकको 27औं वार्षिकोत्सवको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण धर्मावलम्बी महानुभावहरू, आदरणीय गुरुजनहरू, यस वडाका जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यू, सदस्यज्यू लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, मलाई आज अत्यन्तै खुसी लागेको छ। यो मन्दिर भत्किएर जीर्ण भइरहेको अवस्थामा हामी हाम्रो माननीय सांसदज्यू सहितको टोलीमा यहाँहरू सबै आएर भेटिएका, हामी यहाँ भ्रमण गरेका थियौँ र हामी घुमेका छौँ। यो गर्भगृहभित्र पनि हामी घुमेका थियौँ। माथि मन्दिर बनाउने सिलसिलामा, माथि गजुर हाल्ने सिलसिलामा पनि हामी हेर्न पुगेका थियौँ। अनि पहिला मलाई लागेको थियो गजुर भने अन्य मन्दिरमा हुने जस्तो गजुर भन्ठानेको थिएँ मैले। पछि यहाँ तपाईँहरूसँग आएर बसेर सरसल्लाह गरेर बुझ्दाखेरि मैले प्रष्ट भएँ, गजुर अर्कै गजुर रहेछ, गजुर भनेको यस्तो गजुर रहेछ। मैले अघि हाम्रो बलराम आदरणीय दाजु उहाँसँग कुरा गरेँ, उहाँसँग छलफल गरेँ र अन्य एक दुईजना मित्रहरूसँग पनि छलफल गरेँ। हामीले लगातार 3 वर्ष ध्यान गोविन्द रञ्जितलाई ल्याएर देखायौँ, हेऱ्यौँ, तर काम हुन सकेन। तर तपाईँहरूको सहयोगमा कृष्ण गोपालजीले काम गरिदिनु हो भन्नुभयो, मलाई मनमा चसक्क छोयो। अब हामी काममा विश्वास गर्छौँ, कुरामा विश्वास गर्दैनौँ। अब यो गर त्यो गर भनेर हामीले कसैलाई भनिरहनु पर्दैन, कसैले कसैलाई यो गरिदियो भन्न पनि परेन। काम गरेको देखेर मान्छेको मन जित्ने हो। अझै थुप्रै काम गर्नु बाँकी छ, पछाडिपट्टिको काम मिलाउनु बाँकी छ, त्यहाँ भत्किएको त्यो टोइलेट अथवा त्यो भरेङहरू प्रशस्तै बनाउने काम बाँकी रहेको देखेँ मैले। र ती कामहरू पनि अब हामी सबै मिल्यो भने बन्छ। यो अरूले बनाउँदैन, तपाईँ हामी आफैले बनाउने हो। तपाईँ हामीको यो भित्र मनले चाह्यो भने सबै कुरो बन्छ र बनाउने मान्छे चाहिँ सही हुनुपर्छ, सही पत्ता लगाउनुपर्छ। हामीले सही मान्छे छान्न सक्यौँ भने यो बन्छ, गलत मान्छे छान्न सक्यौँ भने बन्दैन। यति कुरो म यहाँसँग निवेदन गर्न चाहन्छु। र यो सायद धेरै ठाउँमा प्रख्यात छ यो मन्दिर, दहचोकको यो प्रणामी मन्दिर। मैले खर्पीमा जाँदा पनि यसैको नाम सुनेको छु। मैले उता गोठाटारतिर, उता विभिन्न साँखुतिर पनि यहाँ धेरै कुराहरू यहाँको चर्चा भइरहेको छ। त्यहाँभन्दा तपाईँको घर कता भन्छन् मलाई क्या। अनि मैले यसको उदाहरण दिएर मेरो घर यता भन्न पाएँ भने मलाई असाध्यै खुसी लाग्छ। र यति मात्रै होइन, यहाँ सत्सङ्ग भइरहँदा, यहाँ कार्यक्रम भइरहँदा हामी यहाँ आउन नपाए पनि, नआए पनि हाम्रो कानमा यहाँका सबै कुराहरू हाम्रो घर घरमा कोठा कोठामा पुगिरहेको हुन्छ। र अब हामीलाई बानी परिसक्यो, हामीलाई झर्को लाग्दैन। यहाँका कुराहरू, यहाँका भजनहरू, यहाँका गीतहरू जुन हामी सुन्छौँ बेला बेलामा हामी सुन्न मन पनि गर्छौँ। हो, समय परिस्थितिले भ्याएर अथवा नभ्याएर हरेक समयमा हामी उपस्थित हुन हामीलाई गाह्रो हुन्छ नै। अब सामाजिक मान्छे कहिले कता हिँड्नुपर्छ, कहिले कता हिँड्नुपर्छ, त्यो भएको हुनाले हामी यहाँ उपस्थित सशरीर उपस्थित हुन नसके पनि हाम्रो ध्यान यहाँ हुन्छ, हाम्रो मन यहाँ हुन्छ। हामी तपाईँहरूसँगै हामी हुनेछौँ। हामीलाई सम्झँदा हामी जुनसुकै बेला पनि सानातिना कार्यक्रमहरूमा हरेक समय मिलाएर ढिला चाँडो हामी उपस्थित पनि हुन्छौँ र तपाईँहरू सँगसँगै एकाकार हुँदै अब आगामी दिनमा अब अहिले हामीलाई अब सामाजिक मान्छे अलिअलि चुनाव हामीलाई लागिसकेको छ, राजनीतिक मान्छे केही दिन व्यस्तताको बावजुद हामी केही दिनपछि अझ यसलाई ध्यान दिने गरी गरी काम गर्नेछौँ। हाम्रा ध्यानमा, हाम्रा कुरामा, हाम्रा दस्तावेजमा यो कृष्ण प्रणामी मन्दिर पनि पर्नेछ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, प्रणाम।
धन्यवाद। म बोल्ने क्रमलाई अगाडि बढाउँछु र यहाँहरू सबैलाई जानकारी गराउँ, यो अहिलेको आजको कार्यक्रम छ, यो दिव्य दर्शन टेलिभिजनले यहाँ हामीसित यहाँ रेकर्डहरू उहाँले गरिराख्नु भएको छ। तपाईँहरूले बेलुका नै यो आफ्नो टिभीमा, दिव्य दर्शन टिभीमा आज र पटक पटक पनि हेर्न सक्नुहुनेछ। र हामीसित यहाँ दिव्य दर्शन टेलिभिजनका निर्देशक पनि साथमा हुनुहुन्छ, प्राविधिक भाइहरू हुनुहुन्छ। अब म बोल्ने क्रममा हाम्रा जिल्ला कमिटी सदस्य अवन्ती सिग्देलज्यूलाई आफ्ना भावहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
प्रणाम। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, व्यासाचार्यज्यूहरू, उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई हृदयदेखि नै स्वागत अभिनन्दन गर्न चाहन्छु। यो श्रीकृष्ण प्रणामी मन्दिर दहचोकको 27औं वार्षिक कार्यक्रममा यहाँ मलाई उपस्थित हुन आग्रह गरेर बोल्ने समय दिनुभयो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। आज 27 वर्ष अगाडि तपाईँहरूले जुन परिकल्पना गर्नुभएको थियो आज ठङ्ग उभिएको छ। तपाईँहरूले अहिले झन्डोत्तोलन पनि भएको छ, गजुर निर्माण भएको छ। आज हर्षको दिन मान्नै पर्छ। तपाईँहरूको 27 वर्षदेखिको चाहना आज पुरा भएको छ। हामीले के एउटा कुरा के मनमा राख्नुपर्छ भने यो चाहनालाई पुरा गर्न कसले चाहिँ सहयोग गर्यो, को चाहिँ दत्तचित्त भएर लाग्यो? पहिलो कुरा त स्वयं तपाईँहरू नै चाहिँ दत्तचित्त भएर लाग्नुभयो। तपाईँहरू घचघचिनु भयो, तपाईँहरूले ओहो यो त हाम्रो यो मन्दिर अब सबैतिर यो नेपाल अधिराज्यभरमा चाहिँ चर्चित बनाउनुपर्छ, चिनाउनुपर्छ भनेर तपाईँहरू लाग्नुभयो। यो संस्था लाग्यो, यो संस्थालाई म यो कृष्ण प्रणामी मन्दिर यो संस्थालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले चाहिँ यो बनाउनुपर्छ भनेर अविच्छिन्न रूपमा नलाग्नु भएको भए बन्ने थिएन नि। अनि तपाईँहरूलाई म बनाइदिन्छु भनेर झुक्याउन आउने मान्छेहरू पनि देख्नुभएको छ। तपाईँहरूले कति मान्छेहरू तपाईँहरू झुक्याएर गए, 10-10 वर्ष यो क्षेत्रका मान्छेहरूको तपाईँहरूको भोट लिएर गए, तर तिनीहरूले तपाईँहरूलाई आश्वासन दिएर मात्र गए नि। त्यसतर्फ हामीले चाहिँ विचार गर्ने कि नगर्ने? बनाउने मान्छेलाई हामीले अब के हुन्छ भने यो देश बनाउने मान्छेलाई अगाडि लाउनुपर्छ भन्ने कुरा यहाँहरूले राख्नु मनन गर्नु पऱ्यो। नत्र भने हेर्नुहोस् अब फेरि आइसक्यो वैशाख 30 गते निर्वाचन आएको छ, तपाईँहरूलाई झुक्याउने मान्छेहरू आउलान्, यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर त्यस्ता मान्छेहरू पछि नलाग्नुहोस्। तपाईँहरूले देख्नुभयो कसले बनाउँदो रहेछ, कसले। हामी त यो आश्वासन दिँदैनौँ, आश्वासन दिएको कुराहरू पुरा गराएर मात्रै छोड्छौँ। आज यहाँ तपाईँहरूको साथमा अहिले यस्तो ठिङ्ग उभिएको छ झलमल्ल। मलाई त यहाँ आउँदाखेरि स्वर्गको अनुभूति नै भयो। यहाँ आउँदाखेरि आनन्द भयो, म त धेरै बेर यहाँ बसेँ, आँखाबाट आँसुको धारा बग्यो। यहाँ गुरुजीको मधुर वाणीहरू सुन्न पाइयो र यो झलक झलक झलकदेखिको यो मन्दिरले आज हामीलाई घचघचाइरहेको छ। अब यो मन्दिरको नामबाट पनि दहचोक चिनिनेछ, चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 चिनिनेछ। अघि आदरणीय दाइले राखिसक्नु भएको छ कुरा, यो प्रणामी मन्दिर विभिन्न ठाउँमा चाहिँ चर्चित भएको छ, मैले पनि सुनेको छु। यो अब नेपाल अधिराज्यभरको दोस्रोमा पऱ्यो अरे, अब दोस्रोमा होइन अब पहिलोमा पार्नुपर्छ यसलाई। यसलाई के गर्नुपर्छ तपाईँहरूले योजना बनाउनुहोस्, घचघचाउनुपर्छ। एउटा कुरा के छ भने तपाईँहरूले घचघचाउनु भयो भने केही बन्दैन है। फेरि हामीलाई तपाईँहरूले उत्प्रेरणा दिनुहोस्, प्राणनाथ प्यारेजीको चाहिँ उत्प्रेरणा आइरहोस्। र अब यो यस्तो हालतमा राख्न मलाई चाहना छैन, हाम्रा अब जनप्रतिनिधिहरूलाई चाहना छैन। अब यहाँ फेरि अब दोहोरिएर आउने त हामी नै होला। तपाईँहरूको स्वभाव, हामी तपाईँहरूको काखोपल्टमा आएका छौँ। न्यायमूर्ति तपाईँहरू हो, तपाईँहरूको काखोपल्टमा आएका छौँ। तपाईँहरूले न्याय दिनुहुनेछ भन्ने हामी लागेको छ। र यसलाई अब यो रूपमा होइन, अब यसलाई तपाईँहरूले के बनाउने हो तपाईँहरूले परिकल्पना गर्नु भएको छ होला, यसको डिपिआर बनेको छ होला। त्यो डिपिआर अनुसार कार्य गर्नको लागि तपाईँहरूले सधैँ झकझगाउनुहोस्। हामी सधैँ तपाईँहरूका साथमा रहनेछौँ। र यो ठाउँलाई एउटा धार्मिक पर्यटकको रूपमा अब चाहिँ अन्त अन्त नौतनपुरी जान्छन्, कहाँ कहाँ जान्छन्, अब त्यहाँ जाने होइन, दहचोकको श्रीकृष्ण प्रणामी मन्दिरमा आउनुपर्छ भनेर झकझगाउनुपर्छ। हामी पनि त्यही रूपले आग्रह गर्छौँ। तपाईँहरूले देख्नुभयो यस क्षेत्रमा कृष्ण गोपालले जितेर गएपछि के के भए, बाटाघाटाका स्थिति देख्नुभयो, इन्द्रदह इन्द्र परिषद देख्नुभयो, कालु पाण्डेको समाधि देख्नुभयो, आज श्रीकृष्ण प्रणामी मन्दिर देख्नुभयो। र अब पनि पर्सि 30 गते अब आज हाम्रो श्री कृष्ण गोपाल आउने यहाँ कुरा थियो। अब उहाँ चाहिँ यो बागमती प्रदेशको इन्चार्ज पनि भावनाले गोप्य मिटिङमा हुनुहुन्छ, मेरो उमेरको निर्णय गर्नुपर्ने छ, त्यस कारणले उहाँले आउनु सक्नु भएन। उहाँले चाहिँ तपाईँहरू मार्फतै मेरो प्रणाम सुनाइदिनु र दहचोकका श्रीकृष्ण प्रणामी मन्दिर प्रणामीहरूको सधैँ साथमा छु भनेर उहाँले सन्देश व्यक्त गर्नुभएको छ। यी कुराहरू राख्दै मेरो भनाइ यहाँ टुङ्गो गर्छु। हस्त, धन्यवाद।
धन्यवाद। निश्चय पनि हाम्रो यहाँका केही साथीहरू र वडा अध्यक्षज्यूले पनि पटक पटक त्यो फेसबुकहरूमा राख्नुहुन्छ, 100 गन्तव्य मध्येको दहचोक इन्द्रदह भनेपछि यो पनि दहचोक 1 नम्बर वडाकै एउटा प्रतिष्ठाको विषय हो र दहचोक वडा नम्बर के चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 को प्रतिष्ठाको विषय र एउटा सिम्बोलिक तवरले चाहिँ यसलाई चिनाउने अवस्था धेरै साथीहरूलाई हिजो हामीले मन्दिरलाई चिनाउनु पर्थ्यो भने अब मन्दिरले हामीलाई चिनाउने अवस्था पनि आइरहेको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु र हाम्रो यो निर्माणको क्रममा हामी एकचोटि जुन सांसदज्यूबाट विनियोजित भएको रकमहरू हाम्रो नगरपालिकाको प्राविधिकज्यूहरूबाट केही त्यो अपडाउन हुँदाखेरि अलिकति गोलमाल भयो र त्यसले गर्दा सबै रकमहरू समयमा खर्च गर्न पाइएन। तथापि उहाँले दिनुभएको 15 लाख र अर्को 12-15 लाख गरेर लगभग 30 लाख जति हामी यहाँ खर्च गऱ्यौँ। त्यसपछि हाम्रो यो पछाडिको भाग जुन भत्काएर बनाउने क्रममा थियौँ, हामीसित बजेट पनि छैन, अब गर्ने के, हिजो त बरु थोत्रो भए पनि बस्न पाइन्थ्यो, आज त त्यो भत्किएपछि त हामी बस्ने कहाँ, हाम्रो मन्दिर कहाँ छ त भने भोलि त हामीलाई हाम्रा भक्तजनहरूले हाम्रा साथीहरूले चाहिँ त्यो आवाज उठाउने भए। अनि त्यो भएपछि हामीले वडा अध्यक्षज्यूलाई र हाम्रा समिति पक्षलाई गएर पटक पटक उहाँलाई घचघच्यायौँ, हाम्रो अब यसलाई चाहिँ कसरी अब निर्माण गर्ने त, यसलाई त कम्प्लिट गर्नुपर्छ भन्ने हिसाब त्यो कुराकानी राख्दाखेरि हाम्रा वडा अध्यक्षज्यूले यसलाई हामीलाई 30 लाख रुपियाँ पछि फेरि उहाँले विभिन्न कोषबाट व्यवस्था गरेर राखिदिनु भयो र यो अहिले यो रूपमा आइपुगेको छ। अझ पनि हाम्रो निर्माण कार्य पुरा भएको छैन। हामीलाई यो भान्साखण्ड, अतिथि सदन र यो शौचालय आदि कामहरू बाँकी छ। पछिका दिनमा हामी त्यो पुरा नै गर्नेछौँ। हाम्रो समय धेरै ढिला भइसकेको छ। हाम्रा यस चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री राजेन्द्र केसीजीलाई आफ्ना भाव राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, सबैलाई नमस्कार। ओम नमो शिवाय भन्दै ओम नमो भगवते वासुदेवाय नमो नमः। हामी आज यहाँ श्रीकृष्ण प्रणामी मन्दिर दहचोक एउटा प्रतिष्ठा तपाईँहरूको सबैको आजभन्दा 27-28 वर्ष अघिको परिकल्पनालाई हामीले केही हदसम्म भए पनि सहयोग गर्न हामी सफल भएको हामीले महसुस गरेका छौँ। आजका कार्यक्रमका सभापति महोदय, आजको कार्यक्रममा हामीले प्रमुख अतिथि रूपमा हामीले हाम्रो यस क्षेत्रका जुझारु सांसद हाम्रा पूर्व मन्त्री माननीय केशव कुमार श्रेष्ठज्यूलाई हामीले आज चाहिँ प्रमुख अतिथिमा निमन्त्रणा गरेका थियौँ। आज विशेष कारणवश उहाँ उपस्थित हुन सक्नु भएन र हामी स्वयं चाहिँ वडा कार्यालयतर्फबाट पनि अलिक ढिलै आयौँ। आज हाम्रो कार्य व्यस्तता, चुनावी माहौल यावत चिजले गर्दाखेरि र आज कार्यक्रमका व्यवस्थाचार्य जसको आज त्यो मुखारबिन्दुबाट हामीले यो तारतम केही ज्ञानबाट सिक्ने मौका पायौँ, यसको लागि यहाँहरूलाई धन्यवाद। आयोजक मित्रहरूलाई पनि एकदम मुरी मुरी वडा कार्यालयको तर्फबाट, मेरो व्यक्ति तर्फबाट, हामी सबै टिमको तर्फबाट हामी हृदयदेखि साधुवाद व्यक्त गर्दै यो चाहिँ श्रीकृष्ण प्रणामी मन्दिरलाई हामीले 2074 वैशाख 31मा हामी निर्वाचित पश्चात हामीले सुरुदेखि नै वडा कार्यालयको तर्फबाट हामीले व्यक्तिगत तर्फबाट जे जस्तो रूपमा सहयोग गर्दै आइरहेका थियौँ र त्यही ढङ्गले आज यसको चाहिँ पुनर्निर्माण लगभग लगभग सम्पन्न हुने क्रममा छ। हामीले चाहिँ गत साल पनि यही अहिले हामी बसिरहेको पुरानो बिल्डिङलाई अलिकति त्यसलाई रेट्रोफिट गर्ने हिसाबले पनि झन्डै 10 लाख रुपियाँ राखेको थियो, त्यसबाट पनि काम भएको हामीले हेरेका छौँ। अब अलिकति रङरोगन काम बाँकी रहेछ र त्योभन्दा अगाडि हाम्रो माननीय केशव कुमार श्रेष्ठज्यूले जुन 50 लाख रुपियाँ त्यो चाहिँ सांसदले सिफारिस गर्न पाउने कोषबाट जुन रकम राखिदिनु भएको थियो, त्यसबाट अलिकति ठेकदारको लापरवाहीले गर्दा हामीले त्यो रकम पुरा खर्च गर्न सकेनौँ र नसक्दा नसक्दा पनि उहाँले बिलो छोडेको रकमबाट हामीले अगाडिपट्टि राम्रो टेवा पर्खा लगाएर हामीले बाटो अलिक विस्तार चौडा गर्न हामी सफल भएका छौँ र त्यो रकमले पनि केही काम भयो र कामको झन्डै अचकल्टो भइसकेपछि यहाँ झन्डै हामी सबै अप्ठ्यारो पर्ने अवस्था भइसकेपछि यहाँका विशेष गरी बासुलाई हाम्रो बालकृष्ण गिरीज्यू, पूर्व गाविस अध्यक्ष मेरो आदरणीय नेता पनि हुनुहुन्छ, हाम्रो विष्णु केसी यो लगायतका सबैजनाले फेरि एकचोटि वडा कार्यालयमा झकझकाउनु भयो। कसरी निर्माण गर्ने हामी पनि निकै चिन्तित थियौँ। हामी चिन्तित हुँदा पनि हामीले एउटा रकम हामीले चाहिँ वडाले चाहिँ नगर स्तरीय रकममा हामीले वडाको विकास योजना पाएको रकम हामीसँग थियो। अनि त्यो रकम हामी यहीँ लगाउने हाम्रो टिमले, हाम्रो सल्लाहकार टिमले, हाम्रो जनप्रिय टिमले हामीले सल्लाह गरे र त्यो हामीले सुरुमा 30 लाख रुपियाँ हामी त्यो पैसा यतै दिने जुन हामीले निर्णय गऱ्यौँ। नगरपालिकाले अनुदान आएको थियो, त्यहाँ पनि कन्भिन्स गराउन सफल भइयो र त्यो रकमले काम भयो। र यो आर्थिक वर्ष पनि झन्डै हामीले 4 लाख रुपियाँ यो बाजीराज महिला समूहलाई भनेर राखेको पैसा थियो, त्यो पैसा पनि थप गरेर अलिकति निर्माण कार्य भएको छ र अझै पनि धेरै काम गर्न हामीले बाँकी देखिरहेका छौँ। विशेष गरी यहाँ आउने बाटो निकै ठाडो उकालो हुँदाहुँदै अलिकति बाटो कच्ची नै छ। यो कच्ची बाटो टेवा प्रकारसहित यसलाई स्तरोन्नति गर्नुपर्ने हामीले आवश्यकता देखेका छौँ। यो हाम्रो फेरि यो मितिनी मार्गमा पर्ने, यसलाई हामीले चन्द्रगिरी चक्रपथ रूपमा पनि हामी विकास गर्ने भनेर चन्द्रगिरी नगरपालिका अवधारणा लिएको थियो, तर त्यो हामीले सकिरहेका छैनौँ। किनभने असाध्यै चन्द्रगिरी नगरपालिका ठुलो, त्यसभित्र अब एक नौवटा पनि ठुलो र सोची सोची काम गर्न नसके भने अब यसलाई आगामी दिनमा अब हामी जसको हाम्रो अब यो कार्यकाल पनि लगभग लगभग सकिन लागेको छ र अबको लगभग 22-25 दिनपछि स्थानीय तहको निर्वाचन आएको छ र स्थानीय तहको निर्वाचनमा मेरो पार्टी, मेरो गौरव पार्टी नेकपा एमाले पुनः त्यहाँदेखि मेरो नेतृत्वमा एकजना पुरानै सदस्य कायम गरेर अर्को 3जना नयाँ सदस्य थप गरेर त्यहाँदेखि फेरि यो त्यहाँदेखि चुनावी मैदानमा त्यहाँदेखि अब मलाई पठाएको छ। र यो नेतृत्व टिमलाई तपाईँहरूले जसरी पहिला एक मन एक ढङ्गले विश्वास गरेर हामीलाई निर्वाचित गर्नु पऱ्यो, त्यही ढङ्गले हामीले अब श्रीकृष्ण प्रणामी मन्दिर लगायतका वडाभित्र भएका यावत विकास निर्माण, बाटोघाटो, पुल पुलेसा, खानेपानीदेखि लिएर विशेष गरी इन्द्रदहको विकास निर्माण तपाईँहरूले कतिले हेर्नु भएको छ छैन, हामी त आफै एक्साइटेड भएको छौँ। यहाँको यस्तो बन्नु, इन्द्रदह बन्नु, आज 100 गन्तव्यमा पर्नु, आज देशका चाहिँ प्रधानमन्त्रीदेखि लिएर त्यो राष्ट्रपति, उपराष्ट्रपति, विभिन्न तह तबकाका लब्धप्रतिष्ठित व्यक्ति दहचोक आउने जुन एउटा क्रम जारी भएको छ, सँगसँगै अब हामीले यसैलाई पर्यटन विकास गर्नको लागि हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर एउटा थप एउटा हामीलाई भएको छ र सँगै नजिकै हाम्रो यहाँ पञ्चकन्या मैला पानी छ, त्यो ठाउँमा हामीले एउटा सिँढी निर्माण गरेका छौँ। सँगै त्यहाँ चाहिँ जन्ती ओडार, भोते ओडार भन्ने ठाउँ पनि छ र सँगै रानीदेवी छ। अब त्यसलाई पनि हामीले जोडेर समग्र दहचोकलाई अब दहचोक 100 गन्तव्यभित्र प्रवेश गर्न मात्र अब त्यसलाई हामी जोड्ने काम बाँकी छ र यी ठाउँहरूलाई पनि हामी एउटा पूर्वाधार निर्माण र बाटो स्तरीय गर्दै जोडेर हाम्रो एक नम्बरमा आएका माथि इन्द्रदहमा आएका हाम्रा आन्तरिक र बाह्य पर्यटकलाई हामी श्रीकृष्ण प्रणामी मन्दिर, यताको पञ्चकन्या मैलपानी, यताको रानीदेवी लगायतका दहचोकका महत्त्वपूर्ण स्थानहरू हामी भ्रमण गर्न हामी सफल हुनेछौँ भन्ने हामीले विश्वास गरेका छौँ। र अब त्यही ढङ्गले म आफू अब चुनावी मैदानमा पार्टीले सर्वसम्मत रूपमा चाहिँ मेरो नेतृत्वमा टिम चाहिँ पठाइसकेको हुनाले तपाईँहरूले चाहिँ पुनः अब आगामी 5 वर्षलाई पनि अनुमोदन गरिदिनु हुनेछ भने हामीले पूर्ण रूपमा विश्वास, आशा र भरोसा गरेका छौँ। किनकि अझै पनि केही कामहरू गर्न बाँकी छन् र यो काम गर्नु कैयौँ मान्छेहरू हिजो पनि आए, त्योभन्दा पहिले पनि आएका थिए, कतिले गरे गरेर यो त यहाँ जस्ता एउटा चाहिँ भनौँ न आम चाहिँ जनसमुदायले महसुस र मूल्याङ्कन गर्ने विषय भएको हुनाले हामीले अझै केही काम गर्न बाँकी भएको हुनाले मलाई मेरो नेतृत्वमा पार्टीले मलाई पठाएको कारणले गर्दाखेरि तपाईँहरूले पुनः अनुमोदन गर्नुहुन्छ, हाम्रो टिमैलाई प्यानललाई भोट हाल्नुहुनेछ भने हामीले विश्वास गर्छौँ। किनभने हाम्रो चाहिँ मेयर उपमेयरसहित हामी सात छाप तपाईँहरूलाई हामी माग्छौँ, सातै छापमा भोट हालिदिनु होला। त्यति भएर हामीलाई काम गर्न सजिलो। जस्तो अहिले हाम्रो एक नम्बरमा हामी एउटै पार्टीका 5जना आएको हुनाले हामीलाई काम गर्न असाध्यै सहज भएर एक मना ढङ्गले निर्णय गर्न पाइएको छ। यदि छासबिस भइदिए भए सम्भवतः यो यस्तो खालको बिल्डिङ पनि यो खालको काम गरेर हामी सफल हुने थिएन होला, इन्द्रदह आज साँच्चै इन्द्रदह बन्ने थिएन होला र अन्य विकास निर्माण काम पनि हामीले सोचे अनुसार गर्न सकिन्थ्यो होला। हाम्रो एक मना एक ढङ्गले हामी एउटै टिम भएको हुनाले काम गर्न असाध्यै सजिलो भएको हुनाले आगामी दिनमा पनि तपाईँहरूले त्यही ढङ्गले हामीलाई मेयर उपमेयर सहितको टिमलाई चाहिँ विजय गराउनु हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र अझ हाम्रो पार्टीले मेयर नजित्दाखेरि हामीले अझ सोचे जस्तो काम गर्न पाएनौँ, किनभने मेयर हाम्रो टाउको भइदिए अझ धेरै हामीले काम गर्न सकिन्थ्यो। मेयर अर्को पार्टीको परेको हुनाले चाहिँ हामीलाई कतिपय ठाउँमा अलिकति अब्सट्याकल भएको म यहाँलाई सादर अनुरोध गर्दछु। र आगामी दिनमा अब हामीले हाम्रै दहचोकले हामीले मेयर पाउने प्रबल सम्भावना हामीले पाएका छौँ र हाम्रो एकदम स्ट्रङ दावेदारमा हाम्रा आदरणीय चाहिँ पूर्व गाउँ विकास समितिको अध्यक्ष श्री हरिचन्द थापाज्यू मेयरको प्रबल दावेदार हुनुहुन्छ। सम्भवतः 50% टिकट उहाँले पाउने कन्फर्म भइसक्यो, मात्र 25% बाँकी छ। सायद त्यही मेयरकै आज छलफल लाग्यो होला माननीय चिसोवा सेठजी यहाँ आउन नसक्नु भएको, उहाँले टिकट पाउनु पऱ्यो, उहाँलाई हामीले दहचोकबाट अत्याधिक मत दिएर पठायौँ भने, किनभने स्थानीय ठाउँ चाहिँ अत्याधिक मत चाहिन्छ नि नभइकन हामी जितिँदैन, अन्त ठाउँबाट त साला खाला मत मात्रै आउने हो। त्यसको लागि स्ट्रङ रूपमा तपाईँहरूले यहाँको मतदाताले, आम मतदाताहरूले एकपल्ट दहचोक कोहीले उम्मेदवार पायो भने हामी दहचोकलाई जसरी जित्न लाग्छ, हामी मेयर उपमेयरसहित हामी यहाँको वडाको 5जना प्यानल जित्न पायौँ भने अझै पनि यसलाई काम गर्न सकिन्छ। एउटा हाम्रो धारणा छ यो बिल्डिङ अलिक पुरानो भएको हुनाले यसलाई चाहिँ रेट्रोफिटिङ गर्ने कि भन्ने हाम्रो सोच पनि छ र मैले त्यो खालको मेरो कार्ययोजना पनि राखिसकेको छु। किन आगामी के के कार्ययोजना गर्ने भन्ने पनि श्रीकृष्ण प्रणामी मन्दिरको योजना परिसकेको छ। सँगसँगै हाम्रो बलराम बुवाको घरतिर आउने बाटोलाई पनि मैले त्यसलाई कार्ययोजना हालिसकेँ, म हिँड्छु, मैले हाल्नै पर्छ। त्यो बाटो पनि हामीहरूकै विशेष पहलमा खोलेको, अन्य यो सोमारा जाने बाटोदेखि लिएर यो मितेरी मार्ग हामी सबै कार्ययोजना हालेका छौँ। अब हामी कति बजेट आउँछ र कसरी हाम्रो टिम विजय हुन्छ त्यो ढङ्गले हामी काम गरेर हाम्रो यो श्रीकृष्ण प्रणामी मन्दिरलाई पनि हामी एउटा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकसित गर्ने हाम्रो इच्छा छ र त्यही ढङ्गले हामी लान सक्ने हाम्रो योग्यता क्षमता खुबी भएको तपाईँहरूले 5 वर्ष हामीलाई जाँची पनि सक्नु भएको छ।
हाम्रो काम त 5 वर्ष फेरि सदन भएको छ। त्यो कारणले चाहिँ अब तपाईँहरूले अझै पनि हामीलाई नै भरोसा गर्नुहुन्छ, विश्वास हामीले लिएका छौँ भन्दै जुन आजको यो चाहिँ यहाँको जुन तारतम यो चाहिँ यज्ञ सुरु भएको छ, यो यज्ञमा बसेर धेरै कथा चाहिँ श्रवण गर्ने इच्छा हुँदाहुँदै पनि हामीले चुनावी कारणले गर्दा हामी टाइममा उपस्थित हुन नसकेको हो, सक्दैनौँ पनि, किनभने यो असाध्यै कामको लोड धेरै छ। अब त्यति हुँदाहुँदा पनि यहाँहरूबाट अझै धेरै ज्ञान गुण हामीले बिस्तारै सिक्दै जानेछौँ र आगामी 5 वर्ष पनि तपाईँहरूले गुनासो रहित ढङ्गले काम गर्ने र तपाईँहरूले कस्तो मान्छेलाई भोट दिएछु भनेर कहिले पनि थाप्लामा हात हाल्नुपर्ने दिन नआउने गरी काम गर्ने म एउटा टिमको क्याप्टेनको हिसाबले अथवा टिम लिडरको हिसाबले अथवा पार्टीले सर्वसम्मत गरेको एउटा नेताको हिसाबले यहाँलाई प्रतिबद्ध गर्छु। हिजोको दिन जसरी 5 वर्ष एउटा गुनासो रहित ढङ्गले काम गर्यो, अब आउने 5 वर्ष पनि त्यही ढङ्गले गर्छु र त्यो ढङ्गलाई तपाईँहरूले पूर्ण रूपमा विश्वास भरोसा गर्नुहुनेछ भने आशा र भरोसा साथै तपाईँहरूको यो अब जुन कार्यक्रम भव्य सभ्य रूपमा सफल होस्, यसलाई म एकदम मेरो पार्टीको तर्फबाट, मेरो व्यक्तिको तर्फबाट, वडा कार्यालयको तर्फबाट, हाम्रो माननीय कृष्णकुमार श्रेष्ठज्यूको तर्फबाट, अर्का माननीय केशव प्रसाद भुवनेज्यूको तर्फबाट र सिङ्गो चन्द्रागिरी नगर कार्यपालिकाको तर्फबाट समेत यहाँहरूलाई म शुभकामना व्यक्त गर्दै हामी सँगसँगै एकाकार रहेर भएर हामी आगामी 5 वर्ष जाने मेरो चाहिँ दृढ इच्छा छ। यसमा तपाईँहरूले पूर्ण रूपमा समर्थन र आफ्नो मत दिएर व्यक्त गर्नुहुनेछ भन्ने कुरा मैले विश्वास गरेको छु। सँगसँगै तपाईँहरूले अन्यलाई पनि अभिप्रेरित गर्नुहुनेछ। तपाईँहरूको यतिजनाको यदि 40-50जना मतले मात्र पुग्दैन, कम्ती पनि विजय हुन कमसेकम 1200-1500 मत चाहिन्छ। यसमा पनि तपाईँले आफ्ना नातिदार, इष्टमित्र, साथीभाइ जो जो छरछिमेकी उहाँहरूलाई पनि अभिप्रेरित गरेर हाम्रो टिमको हाम्रो चिन्ह सूर्य चिन्ह हुनेछ। सूर्य चिन्हमा तपाईँहरूले मतदान गरेर हामीलाई चाहिँ विजय गराउनुहुनेछ भन्ने कुरो हामी पूर्ण विश्वास गर्दै यहाँकै आशा भरोसामा यो कार्यक्रम पनि यो पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्त नमस्कार र धन्यवाद।
धन्यवाद। अब हाम्रो लगभग बोल्ने कार्यक्रमहरू यहाँ समापन भएको जस्तो छ र म आजको कार्यक्रमको बिट मारिदिनु हुनको लागि हाम्रो कार्यक्रमका सभापति, हामीले अघि नै बिचमा कार्यक्रम सञ्चालन गरेर यसलाई थातिराखेका थियौँ। हाम्रो प्रमुख अतिथिजी आउनुहुन्छ र त्यसपछि चाहिँ कन्टिन्युस गर्नेछौँ भनेका थियौँ र त्यो बिचमा हाम्रो प्रवचनको कार्यक्रमहरू रह्यो र अहिले पुनः अतिथिजीबाट यहाँ अन्य कार्यक्रमहरू भयो। अब म यस सभा आजको यो सूर्ययात्रीको आज उद्घाटन कार्यक्रमको सभाका सभापतिज्यू तथा यस मन्दिरका अध्यक्ष बालकृष्ण गिरीजीलाई आफ्ना भावसहित आजको पहिलो चरणको कार्यक्रम समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै यो दिनभरि मैले बोल्ने क्रममा केही उतार चढाव अथवा केही अप्ठ्याराहरू केही छ भने मलाई सुध्रिने अथवा सुधार्ने अवसरहरू यहाँहरूले दिनुहुनेछ भन्दै म पनि बिदा हुन्छु। धन्यवाद, प्रणाम।
हजुर हस्, धन्यवाद, प्रणाम। चिदादित्यं किशोराङ्गं परेधाम्य विराजितं स्वरूपं संस्थाननं निर्विकार सनातनं। परात्पर श्रीराजजी अक्षर स्वरूपमा विराजित राजश्यामजीको पावन चरण कमलमा साष्टाङ्ग दण्डवत सेवा प्रणाम गर्दै वन्दनीय गुरुजी, अनुवाचक माताजी, मैले हजुरको नाम सम्झिन सकिनँ, क्षमा गर्नुहोला। अनि हाम्रो सुभाष शास्त्रीजी सङ्गीतज्ञ, उहाँ कथावाचक पनि हुनुहुन्छ र साथसाथै अरू सङ्गीतकार मित्रहरू, मैले हजुरहरूको नाम सम्झिन नसकेमा क्षमा गर्नुहोला। मैले एकैचोटि हजुरहरू सबैलाई सम्बोधन गरेँ। यस कार्यक्रमका पुजारीजी, पूर्व पुजारीजी, पूर्व पुजारी सहायक पुजारीजी, साथसाथै हाम्रो ड्यासमा बस्नुहुने सम्पूर्ण मित्रहरू, अझ भन्नुपर्दाखेरि हाम्रा अहिलेकै वर्तमान जनप्रतिनिधि वडा अध्यक्ष राजेन्द्र केसी लगायत बागमती प्रदेश सभाका सदस्य हर्षन थापाज्यू, उहाँ यो पटकको सम्भावित मेयरको उम्मेदवार पनि हुनुहुन्छ। उहाँले टिकट पाउने बलियो सम्भावना छ। केही गरी उहाँले टिकट पाउनुभयो भने आफ्नो गाउँको मान्छेलाई त सबैले भोट दिनुपर्ने अवस्था हुन्छ होला। मैले फेरि यो भोट मागेर ऊ गऱ्यो भनेर नभन्नु होला। हामी यो मञ्च सबैको लागि चाहिँ खुला गर्नेछौँ, सबैको लागि। तर गाउँकै मान्छे भएको हुनाले पार्टीका मान्छेहरू एउटा पार्टीको मान्छे मात्रै नभइकन सबै पार्टीको साथीहरूले सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। म यतातिर धेरै धेरै नगरेर अनि जिल्ला समन्वय कमिटीका सदस्यज्यू अनन्तराज सिग्देल, अरू देशमा हुने हाम्रो वडा सभासद गोविन्द थापाज्यू, वडा सभासद सरस्वती रोकाज्यू, अनि धेरै के अरे पाहुनाहरू यहाँबाट बिदा भएर गइसक्नु भएको छ। उहाँहरू सबैलाई एकमुष्ट सम्बोधन गर्न चाहन्छु। हाम्रो अगाडि हाम्रो उद्घोषक मित्र, उहाँ केन्द्रीय सदस्य पनि ज्यू पनि हुनुहुन्छ। यहाँ यो कार्यक्रम धेरै अगाडिदेखि निकै सहयोग गर्दै आउनु भएको छ र हाम्रो निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ। मैले उहाँलाई पनि आदरभावका साथ सम्मान गर्दै अनि हाम्रो पूर्व अध्यक्षज्यू, यो उसका सल्लाहकार शिवरी सिग्देलज्यू, उपाध्यक्षज्यू, अनि यहाँ काम गर्ने सम्पूर्ण सरसहयोग गर्ने महानुभावहरूमा हाम्रो गुन्दासवा विशेष गरी तल भोजन गृहमा काम गर्ने उहाँको नेतृत्वमा भइरहेको छ। उहाँ लगायत सबैलाई म हार्दिक नमन प्रणाम गर्दै थोरै केही कुराहरू राख्न गइरहेको छु। यसको लागि अलिकति टाइम बढेकोमा क्षमा चाहन्छु। म त धेरै लामो खडा गर्ने काम गर्नुभयो, उहाँहरूलाई पनि म स्मरण गर्न चाहन्छु र उहाँको सम्मानमा पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दिव्य दर्शन टेलिभिजनका निर्देशकज्यू, हजुरको यहाँ मैले अहिले दर्शन नभएर तल जानुभयो बिर्सेँ, क्षमा गर्नु होला है, मैले हजुरलाई पनि सम्बोधन गरेँ। यहाँहरूलाई आज यहाँ आइदिएर हाम्रो कार्यक्रमलाई एउटा चाहिँ रेकर्ड गरिदिएर एडिटिङ गर्दै भोलि प्रसारण गरिदिने काममा तल्लीन हुनुभएको हुनाले सेवा समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अनि हाम्रो यो मैले निर्माणको कुरा गर्दै थिएँ। निर्माणको कुरा गर्दाखेरि हामीले नगरपालिका वडा सबै ठाउँबाट 38 लाख लगभग पायौँ। त्यसमा अब काटकुट हुन्छ, कट्टाकट्टु हुन्छ, के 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 अझै माइनस हुन्छ, अलिकति केही फरक पर्दैन। यति नै मात्रै यो खडा भयो भन्ने प्रश्न हुनसक्छ। मैले आज त्यो लिस्ट लिएर आइनँ। 22 लाखभन्दा बढी चन्दाहरू उठेको छ। धेरै महानुभावहरूले चन्दा दिनुभएको छ। 50 रुपियाँदेखि 3 लाखसम्म चन्दा हालिएको छ। यहाँ 50 रुपियाँ पनि चन्दा आएको छ। हामीले एक एक रेकर्ड राखेका छौँ र यो पटक मैले त्यो सबै चन्दादाताहरूको नाम फ्लेक्समा डिस्प्ले गर्ने सोच बनाएको थिएँ, तर मेरो आफ्नो कार्यव्यस्तताको कारणले मैले त्यो सक्ने अवस्था आएन। एकदम राम्रोसँग त्यसलाई छानबिन गरेर डिस्प्ले गर्नुपर्ने, हामी अर्को पटक गर्नेछौँ। र साथसाथै यो पटक हामीले यो नवनिर्मित मन्दिरको उद्घाटन पनि गरेका छैनौँ। हामीले साथीहरूसँग सल्लाह गर्दाखेरि आउने दसैँमा विजयादशमीको बेला मौका पारेर परम आदरणीय गुरुजीको हातबाट यसलाई शिलान्यास गर्ने भन्ने हाम्रो सोच बनाइरहेका छौँ। त्यतिखेर हामीलाई जो जो चन्दादाताहरूले चन्दाहरू दिनुभएको छ, 50,000भन्दा बढीको रकम कलमको लागि हामी शिलालेखमा समेत राख्नेछौँ र शिलालेखमा राखेर सबैको नाम शिलालेखमा डिस्प्ले गर्नेछौँ। त्योभन्दा सानो रकम कलमको लागि चाहिँ अलिकति अव्यवहारिक जस्तो भइरहेको छ हामीलाई, किनभने धेरै नै हुनुहुन्छ। त्यसको लागि चाहिँ फ्लेक्समा डिस्प्ले गरेर हामी राख्नेछौँ। योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा भने हामी आज 9 गते जुन कार्य प्रारम्भ गरेका छौँ, हाम्रो श्रीमद् तारतम सागर पूर्णवाणीको पाठ पारायणका साथसाथै हामी तारतम सागरको चर्चाहरू गर्नेछौँ, श्रीमद् भागवतको कथाको चर्चा गर्नेछौँ। सुमधुर सङ्गीतका साथ यो कार्यक्रमहरू सञ्चालन हुनेछ। 9 दिनको कार्यक्रममा हामी के हो, 7 दिनको कार्यक्रममा हामी सम्पूर्ण तारतम वाणीका कुराहरू यहाँ चर्चा हुनेछन्। अघि एकजना बोल्ने क्रममा हाम्रो मित्रले भन्नुभएको थियो, हामी श्रीमद् भागवत कथा श्रवण गर्दाखेरि आजको दिन यो आउँछ, भोलि दिन यो आउँछ, पर्सि यो आउँछ, निकोर्सि यो आउँछ, एवं प्रकारले दशौं स्कन्धसम्म धेरै कुराहरू चाहिँ अगाडि नै चाहिँ ऊ भइराखेको हुन्छ, यहाँ चाहिँ किन हुन सकेन भन्ने खालको चाहिँ कुरा उठाउनु भएको छ। उहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद। यो स्वाभाविकै हो। यसको लागि चाहिँ हामी कार्य समितिका मान्छेहरू र साथसाथै प्रवचनकर्ताहरूको तर्फबाट पनि हामी सबैले एकमुष्ट रूपमा क्षमा याचना गर्नुपर्छ। कारण के भने हामीले यसलाई व्यवस्थित गराएर व्यवस्थित तरिकाले अगाडि अझै पनि लान सकेका छैनौँ। वास्तवमा हो, किनभनेदेखि हामीले हाम्रो समुदाय अन्तर्गतका कुराहरूलाई चाहिँ सम्प्रदाय अन्तर्गत दीक्षित भएका मान्छेहरूले चाहिँ अब यस्ता कुराहरू आउँदैछन्, यी कुराहरू आउँदैछन् भनेर हामीले त्यतातिर ध्यान दिनुपर्ने थियो, त्यो पनि भएको छैन। अनि अर्को एउटा कुरा आम रूपमा भन्नुपर्दा हाम्रो सम्प्रदाय मात्र नभइकन बृहत रूपमा हिन्दू, बौद्ध जुनसुकै सम्प्रदायमा पनि कथा पुराणहरू सुन्ने र सुनाउने चलन छ। एकहोरो त्यो अर्कै ढङ्गको ऊ छ। मैले पहिलेदेखि धेरै अगाडिदेखि भन्दै आएको छु, व्यासासनमा बसेर कथा भन्ने पण्डितजीहरू, प्रचारकहरू, गुरुजीहरूलाई मेरो विनम्र अनुरोध के छ भनेदेखि हामी जुन कुरा भन्छौँ त्यो कुराले हाम्रो तत्कालीन समाजमा कस्तो किसिमको सामाजिक प्रभाव पार्छ अथवा के हो, सामाजिक उद्देश्य के हो, आर्थिक उद्देश्य के हो, के हुनसक्छ होइन, कस्तो किसिमको हुनसक्छ भने यस्ता किसिमका सन्देशहरूलाई अलिक बढी अलिक जोरदार इलाबोरेट गर्ने ढङ्गले हामी जान सक्यौँ भने यहाँ हामीले केही भनिसकेका छन्। हाम्रा छवटा सिद्धान्तहरू, अहिले समय पनि भएन, त्यो बोल्ने कुरा पनि भएन। छवटा सिद्धान्तहरू यस्ता स्ट्रङ सिद्धान्तहरू छन् कि त्यो सिद्धान्तहरू व्यवहारिक रूपमा लागू भएर आयो भने हाम्रो समाजमा अत्यन्त शान्ति र अमन चयन हुनेछ। त्यहाँनिर कुनै किसिमको झै झगडा दोषारोपण हुने छैन, कुनै किसिमको विकृति विसङ्गतिहरू आउने छैन। सबै मान्छेहरूले समान अवसरहरू पाउनेछन्, सबै मान्छेहरूलाई समानताको उसमा जानेछ। त्यस्ता छवटा सिद्धान्तहरू छन् हामीसँग। त्यो छवटा सिद्धान्तहरू पनि क्रमशः बिस्तारै त्यसको बारेमा व्याख्या विश्लेषणहरू गर्दै प्रचार प्रसार गर्दै अगाडि बढ्नुपर्छ। त्यस भएपछि मात्रै हाम्रो प्रणामी समाजभन्दा बाहिर रहनुभएका अरू दाजुभाइहरू, अरू दिदीबहिनीहरू, उहाँहरूले पनि के रहेछ त प्रणामी समाजभित्र भन्ने कुराहरू चाल पाउनुहुन्छ र अनि हामी उहाँहरूले चाल पाइसकेपछि यतातिर आउनुहुन्छ अथवा चास दिनुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यतातिर हामीहरूको कमी कमजोरी रहिरहेको मैले अनुभव गरेको छु। हामी सकभर त्यतातिर कमी कमजोरीहरू रहन दिने छैनौँ। आज यो पहिलो दिन भएको हुनाले हाम्रो कार्यक्रम अलिकति धेरै लामो नै भयो। बिहानदेखि नै हाम्रो केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय पूर्व अध्यक्षज्यू अनि जिल्ला अध्यक्षज्यू लगायत केन्द्रीय सदस्यज्यूहरू पाल्नु भएको थियो, विभिन्न समितिका सदस्यज्यूहरू पाल्नु भएको छ। उहाँहरूको काममा व्यस्त हुनुभएको हुनाले उहाँहरू जानुभयो। उहाँहरू गइसकेपछि हामीले फेरि कार्यक्रमहरू गऱ्यौँ। कार्यक्रमहरू गरिसकेपछि यहाँ पछि हाम्रो ड्यासमा रहनुहुने हाम्रो साथीहरू, विशिष्ट पाहुनाहरू आउनुभयो। त्यस पछाडि हामीले फेरि पछाडि यो कार्यक्रमहरू गर्दै गयौँ। अलिकति कार्यक्रम लामो भएकोमा हामी श्रमिक सेवा समितिको तर्फबाट क्षमा याचना गर्न चाहन्छौँ। भन्नुपर्ने कुराहरू कतिपय रहँदा रहँदै पनि समयको अभावले गर्दाखेरि र अब साथीहरू यहाँबाट हिँडिसक्नु भएको छ, मैले लामो लम्ब्याउन चाहेन। म परम आदरणीय गुरुजीसँग विनम्र अनुरोध गर्न चाहन्छु, हामी भोलिदेखि हाम्रो 6-7 दिनसम्म जुन कार्यक्रम हुन्छ, बिचबिचमा हाम्रो अरू गुरुजीहरू पनि आउनुहुन्छ कुनै बेला, त्यो आएको बेलामा हामी हजुरसँग सरसल्लाह गरेर उहाँलाई 1 घन्टा आधी घन्टा टाइम दिनेछौँ। हाम्रो सुभाष गुरुजीले पनि विभिन्न समयमा 1 घन्टा आधा घन्टा कुनै कुनै बेला उहाँले चाहिँ आफ्नो प्रवचनहरू दिनुहुन्छ। उहाँ प्रवचनकर्ता पनि हुनुहुन्छ सङ्गीतकारको साथसाथै। अनि हाम्रो सङ्गीतकार मित्रहरू, यहाँहरूसँग विनम्र मेरो अनुरोध, हामी हाम्रो सङ्गीत हाम्रो तारतम क्षेत्रसँग सम्बन्धित भएर धेरै गयो भने असाध्यै खुसी लाग्छ, साह्रै राम्रो हुन्छ। मैले आज विनम्र अनुरोध गरेँ हाम्रो सुभाषजीसँग कृष्णाष्टकम चाहिँ गाउनुपर्छ भनेर गरेँ। धेरै किसिमका सङ्गीतहरू यस्ता छन्, हामीले त्यतातिर चाहिँ जानु पर्ला भन्ने मलाई लागिरहेको छ। त्यो भयो भने के हुन्छ भने नयाँ आगन्तुकहरूलाई अरूहरूलाई पनि अलिकति के रहेछ भन्ने त्यसबाट पनि सन्देश जाने भएको हुनाले मैले यहाँहरूसँग विनम्र अनुरोध गरेँ। साथसाथै आजको यस ब्रह्मसभामा उपस्थित भएर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण मित्रहरू, विशिष्ट अतिथिदेखि लिएर सम्पूर्ण अतिथिज्यूहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै परम आदरणीय गुरुज्यू सुभाष शास्त्रीज्यू, प्रहलाद शास्त्रीज्यू, सङ्गीतकारज्यूहरू र फेरि ड्यासमा बस्नुभएका सम्पूर्ण साथीज्यूहरूलाई हार्दिक नमन प्रणाम गर्दै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। हजुर, धन्यवाद, प्रणाम।
सनकादिक आदिक शेषन पावत अब जाने के निगम कारे खोजी खोजी पछि हारे जाने के मूल धनी अंगना अपने सो घर आए हमारे। सेठ पुराने जी सखियन सुत वाला लेकर संग पधारे। त्रिगुण पास के संग करे थे सो बंदा निरवा। वारी वारी जाऊं मैं अपने पिया घर, शोभा मुख गुण गाऊं। सिंहासन आसन बैठाऊं, तत्शाल गुण गाए श्री महाराजा गुण गाए।
अर्को उठाउनु होला, हाम्रो वडाध्यक्षज्यूले उठाउनु होला। त्यो थालीलाई सबैजना मिलेर उठाउँ।
सखी मेरे